अनि हामीले गर्न पर्ने अवस्था छ, नेपालको गणतन्त्र फाल्न पर्ने अवस्था छ, भ्रष्टाचारीहरूलाई लखट्न पर्ने अवस्था छ। त्यस कारणले चाहिँ बोलेर भन्दा गरेर देखाउनुपर्छ। म धेरै लामो भाषण गर्न चाहन्न। हाम्रो विशेष गरी यो कार्यक्रम चाहिँ यहाँ भेला भएर नारायणी पुगेर त्यहाँबाट फेरि साथीहरूको आग्रहमा हामी माइतीघर मण्डलमा जाने पनि सोच बनाएका छौँ। त्यो किनारामा रहेका जति पनि हाम्रा साथीहरू हुनुहुन्छ शीतल तापेर बसेका, उहाँहरू यो सडकमा आउन म अनुरोध गर्न चाहन्छु। सडकमा आउनु होला। ल र्यालीलाई चाहिँ त्यो बिहान।
तपाईहरू सक्नुहुन्छ भने राजालाई श्री 5 महाराज कुरा उठाउन नपाइने, वाह, त्यो विचार फिर्ता लिनुपर्ने। अनि नेपाली जनतालाई तपाईँ कम्युनिस्ट हुने, सर्वहाराको अधिनायकवाद धर्म भनेको अफिम हो भन्ने, माओवादी गाईको मासु काटेर बाहुनको मुखमा हाल्ने, अनि केपी शर्मा ओलीजी सर्वहाराको अधिनायकवाद मान्ने, अनि त्यहाँबाट दुइटै पशुपतिमा सुनको जलहरी चढाउने, हिन्दू राष्ट्र चाहिँ समाप्त गर्ने। तपाईँलाई भगवान्ले पेले होला कि आशीर्वाद दियो, हेर्नुहुन्न। मैले त्यो जुलियस सिजारको कथा भनेको त्यो अहिले भव्य जुन मनाइराखेका छन् नि, यिनै सुरक्षाकर्मीको नृशंस हत्या गरेर टिकापुर घटना भएको, त्यही सुरक्षाकर्मी अहिले त्यहाँ सलाम गर्दैछ। त्यो पीडा तपाईँलाई हुन्छ। त्यसै कारणले गर्दाखेरि एउटी विधवा, इन्सपेक्टरको विधवाले आज हेर्नुहोस् आम संसारमा यो कुरा सार्वजनिक भएको छ, 17 ठाउँमा भालाले घोची घोची रोपेर मारेको छ। फौजदारी कार्यविधि संहिताको दफा 149 ले त्यस्तो जघन्य अपराध माफी गर्न पाइँदैन भनेपछि यो अपराधीहरूको साम्राज्य नभएर यस्तै हुन्छ गणतन्त्र। अस्ति राहुल गान्धीको हेर्नु भएन, मोदीहरू जति सबै चोर हुने रहेछन् भनेको राहुल गान्धीको सदस्यतै समाप्त गर्ने। तपाईँले त्यो गणतन्त्र पनि 12 बुँदे समझदारी पनि दिल्लीबाटै लिएर आउनु भएको होला नि। यसै कारणले गर्दाखेरि हामी अहिलेको यो वर्तमान राज्य प्रणाली जो अहिले टेलिफोनमा धुन हालेको छ नि एनटिसीले, गाउँ गाउँबाट उठ, कोनिके उठ, भएका उपलब्धिलाई रक्षा गर्न उठ, ज्यानमारालाई मार्न रक्षा गर्न उठ, हत्याराको रक्षा गर्न उठ, जलहरी बेच्नेको रक्षा गर्न उठ, वाइट बडी बेच्नेको रक्षा गर्न उठ। वाह, समारोह गर्दाखेरि ती नेपाली जनता सम्प्रभु सम्पन्न छन् कि छैनन्? ती नेपाली जनताको अभिमत तिनीहरूको पक्षमा छ कि छैन? आज प्रतिनिधि सभामा 275 को पार्लियामेन्टमा तपाईँको जम्मा 32 सिट ल्याएको व्यक्तिले सरकारको नेतृत्व गर्ने यो संसदीय परम्परा हो। र अहिले प्रतिनिधि सभामा कुनै पनि गणतन्त्रवादी शक्तिलाई राज्य सत्ता चलाउने अधिकार छैन। संविधान तपाईहरूले बनाउनु भएको संविधान र कानुनको बरखिलाफ तपाईहरूले क्रूर अमानवीय हत्याराहरूलाई, ज्यानमारा मान्छेहरूलाई जुन जेलबाट छुट्ने कुरा गर्नुभएको छ, आम सञ्चार मार्फत म आम नेपाली जनतालाई भन्न चाहन्छु, विधिको शासन भने यस्तै हुन्छ। तपाईँ मान्छे मार्दै जानुहोस्, प्रहरीलाई मार्दै जानुहोस्, अदालतले सजाय गर्दै जान्छ, अनि राज्यमा पुगेर त्यसलाई छोड्दै जानुहोस्। कानुन किन चल्छ? विधिको शासन किन?
कार्यक्रम चलाउने भाइ खै त? ए भाइ, सुरु गर्नु न, सुरु गर्नु न, यता आएर।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आउँदै आउनु हुँदै हुनु।
Hello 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 hello.
संयुक्त राष्ट्रिय जनमोर्चा जनआन्दोलन मोर्चाले आयोजना गरेको भ्रष्टाचार विरुद्धको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यो देशलाई बर्बाद पार्ने, यो देशलाई छिन्न भिन्न बनाउने, यो देशको संस्कार र संस्कृतिलाई विनष्ट गर्ने, यो देशलाई सत्यानाश गरेर आफूले धन कमाउने, अकुत सम्पत्ति कमाउने यी यस्ता नेताहरूले गर्दाखेरि आज हाम्रो देशको अवस्था नाजुक भइसकेको छ। तपाईँ हामीहरू आज यो भ्रष्टाचारी आन्दोलनको विरुद्धमा साथ नदिने हो भने यो देशको जिम्मेवार नागरिकको अर्थ कसरी रहला? हामी सबै यो देश बचाउनका लागि एक जिम्मेवार नागरिकको दायित्व पुरा गर्नुपर्ने बेला भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस एकपछि अर्को गरी भ्रष्टाचारका फाइलहरू खोलिरहेका छन् भने खुलिरहेका छन्, अर्कोतर्फ ठुला दल भनिएका नेताहरूले त्यसलाई ढाकछोप।
चाहिँ एउटा विदेशीको हस्तक्षेप, एउटा विदेशीहरूको कुटिल जालमा नेपाललाई हाम्रो देशको स्वाभिमान र हाम्रो देशको स्वतन्त्रता, स्वाभिमान र स्वाधीनतालाई विच्छेद बनाएर, छेद विच्छेद बनाएर नेपाली जनताको रगत र पसिनाबाट आर्जित जति पनि करहरूलाई व्यक्तिगत स्वार्थ, व्यक्तिगत पार्टीगत स्वार्थ, यिनीहरूको निजी, यिनीहरूको आफ्नो जुन स्वेच्छाचारी, यिनीहरूको आफ्नो जुन मुनाफा आन्दोलन मोर्चाको जुन छातामुनि, जुन तपाईँलाई चाहिँ जुन संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको ब्यानरमुनि जम्मा हो। हामीले नेपाल चल्ने नेपाली जनताको पहिचान गरेर, देशको पहिचान गरेर यो देशमा संवैधानिक राजतन्त्रको हामीले परिकल्पना गरेका छौँ। त्यो संवैधानिक राजतन्त्र जबसम्म स्थापना हुँदैन तबसम्म गणतन्त्रवादीहरूले यो देशलाई लुटि रहन्छन्, धुतुरी रहन्छन्, चोरी रहन्छन्, डकैती गरि रहन्छन्। त्यो डकैतीको हामीले पर्दाफास गर्नु भनेको गणतन्त्रको अन्त्य गर्नु हो। गणतन्त्रको अन्त्य गर्नुको लागि आम राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको ब्यानरमा जम्मा हुनु हो। एकता नै शक्ति हो भन्दै मैले भन्नुपर्ने कुरा छ। यहाँ झन् धेरै कुराहरू छन्, अरूले पनि भन्नुहुन्छ। यति भन्दै म मेरो विक्षिप्त भाषण अन्त्य गर्न चाहन्छु। जय देश, जय मधेस, जय जनता, जय जनता, जय जनता, जय जनता भन्न चाहन्छु म। जय देश जय मधेसको साथमा मेरो जय जनताको नाम छ। जनताको जबसम्म जय हुँदैन तबसम्म व्यवस्था आएर हुनेवाला केही पनि छैन। व्यवस्थाका फेरि आउँछ जान्छ, फेरि अर्कोले आउँछ जान्छ। जनताको पक्षमा, देशको पक्षमा, भूगोलको पक्षमा हामीले पहिचान गरेर जनताको पक्षमा हामीले नयाँ नयाँ योजना बुनेर जुन संवैधानिक राजतन्त्र राजाको निर्देशनमा, राजाको निर्देशनमा रहेर नेपाली जनताको पक्षमा जबसम्म यो देशको विकास हुँदैन, यो देशले अगाडि बढ्ने एउटा चाहिँ एउटा वृद्धि पनि पुग्न सक्दैन, तबसम्म हुनेवाला केही पनि छैन भन्दै म जय जनताको नारा लिएर आएको थिएँ। आज म भाषा गर्न पाउँछु। जय जनता, जय जनता, जय जनता भन्न चाहन्छु।
धन्यवाद शान्तिको प्रयोग यो अभियानमा संयुक्त राष्ट्रिय जनमोर्चा आन्दोलनले आयोजना गरेको कार्यक्रममा अब
हाम्रो जुनी बिताउने होइन, देशको माटो मरिसक्यो, माटो खरानी भइसक्यो भनेपछि अब हामीले हिजोका परीक्षण सिद्ध व्यवस्थामा गणतन्त्र र राजतन्त्रमा कुन ठिक थियो भन्दाखेरि राजतन्त्र ठिक थियो। राजतन्त्र ठिक थिएन भने राजतन्त्रले भ्रष्टाचार गरेको भए, मुलुक बेचेको भए, देशलाई घाटा लगाएको भए अहिले राख्थे यिनीहरूले? राख्दैन थिए नि। भेट्टाए केही राजतन्त्रको खोट केही भेट्टाए? त्यो भएको कारणले परीक्षा सिद्ध भइसकेका व्यवस्थामा हामीलाई राजतन्त्रै चाहियो, गणतन्त्र मुर्दाबाद भन्दै आएको हामी।